हामी चाहिँ फेरि ए
यो कहाँनिर कुन रेल अरे यो?
यो बाबा वाउलाई स्टार्ट भयो है,
अँ अँ लिएर जानु पाएको भएदेखि त बाख्राको घाँस काट जङ्गलमा लगेर चाहिँ ल्याउनु सजिलो हुन्थ्यो होला।
लागी सुरु भयो।
हाम्रोमा त यस्तो छैन।
हो कति मजा पाउँदो रहेछ सारा। मेरो बाबालाई त अगाडि पो राख्नु, यहाँ राख्नु पर्ने थियो रहेछ, मैले भिडियो बनाउनु सजिलो हुने रहेछ।
त्यसो त पर्दैन त्यसो बसिरहेको।
रेलैको सारा चुक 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 रेल गर्दै 45 मिनट्स पापा।
कति घन्टा घुमाउँछ अरे यो भाइले? अच्छा,
अच्छा
45 मिनट हो है।
45 मिनट ठ्याक्क।
Kafka, Dostojewski und die Gebrüder Mann.
ऊ त्यो घर बस्छ त्यो सोधिकन जाने त्यो कसले बनाएको, कहिले बनाएको रहेछ?
Sie übernachteten hier im gleich sichtbaren Kurhaus Travemünde.
यो घर बाबा
अँ
Zwei Investitionen ausblieben und aufwärts ging es mit dem Kurhaus ab dem Jahre 2005.
हेर्नु कति राम्रो
Beliebt ist das Kurhaus durch die ausgezeichnete Küche, verfügt über einen modernen Anbau,
यसले पनि अस्तिको जस्तै भन्दै घुमाउँदो रहेछ पापा।
हो,
ein Wellness-Trakten-Spa
अँ
के खाएर आयो भनेर भन्दैछन्।
und hat insgesamt 185 Wohlfühlzimmer.
भने होइन, यो चाहिँ कति उसबाट सुरु गरेको अरे बनाउनलाई।
Betreiber des Kurhauses Travemünde ist die A-Rosa Arbeit.
यिनले त किन भनेको चाहिँ यो जङ्गलको वरिपरि घुमाउँछ कि के हो?
अँ यो पार्कको वरिपरि कस्तो राम्रो यता यतातिर
अँ कति राम्रो हो।
है।
अन्त ओहो, कुकुरलाई यति बिघ्न सेवा गरिरहेको छ बिचरा यिनीहरूले। हाम्रोतिर
Gäste, die hier aussteigen möchten, haben hier die Gelegenheit, an der Trave-Promenade bummeln zu gehen.
यो समुद्र हो। ओ जान्छ।
पानी जहाज है,
Genießen Sie den Blick rüber zum Priwall mit der Passage.
अँ
हामी यो पानी जहाजमा पनि चढ्नु मिल्छ नि।
Kehren Sie gleich nach der Weiterfahrt.
खोइ पनि त।
Hier in der Nähe befindet sich der Anleger der MS Hanse.
यसले चाहिँ सिटी सिटी घुमाउँदो रहेछ क्या पापा।
अँ
9 रुपियाँ ठिकै हो नि है, 9 रुपियाँमा यत्रो घुम्नु त त्यस्तो महँगो भएन नि।
रुपियाँ कहाँ लाग्नु लागेको?
यसले चाहिँ एकदम घुमाउँछ। हामी त यतापट्टिको साइडमा पो बस्नुपर्ने रहेछ, अनि यस्तोहरू सबै आउँदो रहेछ। तर अहिले आउँदाखेरि हामी
Die Viermastbark Passade ist das Travemünde Wahrzeichen, ein Museumsschiff und ein beliebter Veranstaltungsort. 1911 ist die Passade als einer der legendären Flying V-Liner bei Blohm und Voss in Hamburg vom Stapel gelaufen. Genannte Seebrückenhopper, die unsere Seeperlen sind Urlaub und Seeküste genießen, fotografieren und zum Betreten ganzjährig umsonst. Seebrücken gibt es in Niendorf an der Ostsee, Timmendorfer Strand Maritim, Timmendorfer Strand Teehausbrücke, Scharbeutz, Haffkrug, Neustadt Hafen,
अस्ति हामी चढेको यही हो।
हो पापा त्यो यो चाहिँ प्लास्टिकले बेरेको रहेछ, त्यो चाहिँ
Tröbel, Jellenkrug, Hameln, Lüder, Röde,
सिसा।
सिसा।
Heiligenhafen, Weißenhäuser Strand, Brombach, Friedberg sowie Glücksburg.
हामी चढेकै सिधा हो नि, यो पानीले कहाँ कहाँ क्यानमा पानी
Liebe Fahrgäste, vielleicht haben Sie bei der Aufzählung die ein oder andere Seebrücke, die Sie schon mal betreten.
यता आउँदा चर्च चाहिँ किन चाहिँ नजिक नजिक हो कि? यो पनि चर्च हो नि त।
ओ बाबा
Erinnern möchten wir an die Sturmflut, die in der
अनि त्यो यस्तो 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 भित्रभित्र लिएर आउँदो रहेछ क्या यसले चाहिँ सिटी सिटी घुमाउँदै। ल
ल यत्रो गाडीको किन चाहिँ ड्राइभरहरू कहाँ गयो होला? यिनीहरू सबै निक्लेको भएदेखि त यहाँ मान्छे थुप्रो हुन्थ्यो नि, मान्छे नै थिएन।
ड्राइभर कहाँ गएछ त है बाबा?
ड्राइभर कहाँ गयो? गाडीभित्र बस्ने पेसेन्जर कहाँ गयो खोइ?
सबै काम गर्ने ठाउँमा गाडी पार्किङ गरेर गएको।
अचम्म हो कि अचम्म।
मेरो बाबाले चाहिँ यहाँ मान्छे नै देख्नु भएन अरे हौ टोलतिर, त्यही भएर पापा अचम्म पर्नुभएछ।
अनि उहाँ रहँदा पनि यहाँ रहँदा पनि गाडी त यति नै पार्किङ छ नि त, तर मान्छे छैन।
मान्छे छैन, मान्छे भएन अरे पापालाई।
एकजना खुद्दै आउँछ गाडी स्टार्ट गर्दै लिएर निक्लिहाल्छ।
Liebe große und kleine Fahrgäste, tausende Zirkuskunstwerke zum Leben, erschaffen von 25 internationalen Künstlern aus über 10.000 Kubikmetern Spezialsand.
ए अब छैन भनौँ भने आफ्नो आफ्नो गाडीमा आउँछन्, खुट्टा निकालेर स्टार्ट गर्दै निकाल्दै लिएर जाइहाल्छ, कोही पनि हुँदैन।
Staunen Sie über majestätische Löwen, geheimnisvolle Marken. Mit beeindruckenden Sandskulpturen erwartet euch eine spannende Begleitausstellung
रेलैको गाडीमा छुकछुक
अब
rund ums
रेलै
यो रेल घुमाएको होला।
Kurhaus. Auch ein kleiner, aber feiner Gastronomiebereich lädt zur kleinen Pause ein.
होइन होला नि, हो क्या हो।
Also, wenn ihr euch von Sand in Staunen versetzen lassen möchtet, dann nichts wie hin zur Sandskulpturenausstellung Travemünde. Wir wünschen viel Spaß auf eurer Entdeckungstour.
हमेसाले घुमाएको घुमाएकै।
यही घुमाउनु लिएको रहेछ क्या हो।
फर्कायो अब।
फर्कायो। चिसो।
यहाँ चाहिँ चिलहरू पनि घुम्दो रहेछ है।
Entspannen und genießen. Der Blick und die Lage in Travemünde sind einzigartig. Aja ist Wellnessurlaub für jedermann,
ऊ त पानी जहाज हो।
नो बाबा।
ungezwungen und familiär, nicht nur für Hotelgäste. Eben einfach Urlaub pur. Das Seebad ist ein öffentliches Schwimmbad mit Innen- und Außenpool, hat einen Kidsbereich und Wärmebecken sowie einen separaten Saunabereich. Das Nivea-Haus mit integriertem Nivea-Shop ist täglich geöffnet und bietet Ihnen ein breites Spektrum an Nivea-Produkten, auch in Verbindung mit verschiedenen Kosmetik- und Massage.
ल हामी चाहिँ ए यहाँ त परबाट हिँड्दै हिँड्दै जाऊँ पापा, अब यसमा नजाऊँ ल, दिइसकेको कि?
पैसा दिएको? ल होइन होइन, रामी दिनुपर्छ, त्यसमा घुमेर पाएर बरु अघि नघुमेर यता आएको भए इजी थियो कि।
त नि यसो घुमेर के गर्नु? त नि
तर के खोज्नु जानु होला, नजाउँ।
ल हामी यता भित्र हामी चाहिँ
सम्झे यो
ल हामी चाहिँ फेरि एक फन्को घुमेर आउने भनेर हिँड्दै हिँड्दै बाउ छोरी।
एक लाइन ठिक। महासागर, महासागर होइन यो समुद्रको न
आछु लास्टै चिसो हावा चलेको बाफ्रे। तपाईँलाई यो टोपी नलिएर आइदिएको भए त पापा तपाईँले नबोक्दै पर्दैन कान्छी भन्दै हुनुहुन्थ्यो, मैले फेरि भरे चिसो लाग्छ भनेर भनेर बोकिदिएको क्या।
अन्त होइन। अब ठिकै छ बाबु, ठिकै छ। नानीहरूले दया गरिकन चाहिँ बाउको जगेर राखिदियो, नभएदेखि नि त्यो
ल पापा जाउँ यता समुद्र मुनि मुनिबाट ल आउने, यता यताबाट हिँड्दै हिँड्दै जाउँ। चिसो समरमा आउँदा त सही दामी हुन्छ होला यहाँ त।
अब यहाँदेखि गएर चाहिँ समुद्रमा छ्यामलुङ्ग आउँछ डुबेर नुहाउनु पाएको भए त हुन्छ, तर डुब्नुको सट्टा त्यहीँ गयो भने खेरो के अरे गयो खेरो।
डुब्नुको साटो स्विमिङ खेल्नको साटो होइन पापा?
त्यो पानीमा छुनु साथ त जाइ जाँदा होला।
चिसो छ होला पानी यहाँ, यस्तो चिसो छ।
ऊ त नानी के कुदेको त कुकुर हो त?
कुकुर पापा यहाँ जाडो भएर समुद्रको
के समुद्र अरे छोरी?
के पो भन्छ बिर्सेको मैले त। आइल्यान्ड टी हो कि आइल्यान्ड टी के अरे?
महासागर।
आज नि पापालाई एक हप्तालाई पुगाइ हुने गरी हिँड्नुहुन्छ। अस्तिको हप्ता फेरि पनि गलेछु म त अब कान्छी भन्दै हुन्थ्यो पापाले।
ठिक। काम पुगेको थियो। अब होइन यता यो खोला उड्दाखेरि के रहेछ अब उहाँ त आकाश त अर्को अर्को हुन्छ, त्यो रुख होइन त्यो डाँडाहरू भएको कारणले गर्दाखेरि नि आकाश अर्को देखिँदो रहेछ।
त्यो रुखहरू त्यस्तोहरू भएको भएर के पापा डाँडा। आज तर दिन पनि मजाको चुवाक छ, चुवाक दिन चुवाक।
एकदम राम्रो। चक चक। अब
यो छेउछेउतिर हिँडिदिउँ न।
हामी जस्तै रमित हेर्न आएकाहरू पाहुनाहरू होला, हेरौँ अब जाउँ।
हस् आयो पापा। मेरो पापालाई मैले भनेको क्या, पापा एकछिन टोपी फुकालेर हिरो पल्टिनु भनेको, खोइ खै छड त म खोलिदिइहाल्छु, म त फेरि अहिले फ्यालिदिइ पो हाल्छु फेरि अरे पापाले। हँसाउनुहुन्छ हौ।
भरे भन्दा यो टोपी छैन भने मेरो उपाय हुन्छ छैन यहाँ।
आज त यो नलिएर आएको भए त है पापा, चिसोले त।
पापा त हाँस्थ्यो होला।
पापा त अस्ति त अलिअलि मात्र काम्नु भएको थियो त्यो निलो कोट लाउँदाखेरि, यसपालि त छोरी हिँड हिँड ट्रेन इन भन्नुहुन्थ्यो होला।
त्योभन्दा तातो यो छ हौ।
तातो हो नि पापा त्यो त नि, तर त्यो त भित्र आउँदैछु पर मेरो पापाले त्यो जहाज भन्नुभयो, जहाज
उसो
त्यो त स्पिडै कुद्दो रहेछ है पापा।
हो त, त्यो चाहिँ पुगेको हो कि ऊ त त्यहाँ घुम्नु हिँडेको होला कि घुमाउनुको लागि।
गड लु चराहरू छैन भनेर भन्नुहुन्थ्यो मम्मीले, चराहरू त यहाँ त बकुलाहरू है पापा।
यो सबै माछा पर्खेकोहरू हो कि यिनीहरू माछा खानु पर्खेको हुन्छ।
म चाहिँ अब अलिकति फोटोसुट गर्छु अनि ज्याकेट लाउँछु।
उनीहरूको बसाइ नै समुद्र हो, उनीहरूको खान्ती नै माछा हो।
अँ त नि।
यो के को थुप्रो थुप्रो अब यतिखेर त सुक्खा दिन रहेछ नि यता त।
अँ ल।
अब जब हिउँ पर्नु थालेपछि नि पानीको किनभने चाहिँ ऊ बढ्छ होला।
अब हामी चाहिँ यो पुलमा एक फोटोसुट गरेर बाउ छोरी अनि अघि छाला थिएन नि है,
त्यो पानी गएको कालो हो, यसरी आउनुपर्छ कि। अब यहाँ नै त गइरहेन छ, तिम्रो गरमको पालोमा गएको त गइ चाहिँ यो समुद्रमा गएँ माथि माथि उब्रिन्छ कि।
यहाँ पनि छ होला हौ पापा। अलिक बिचतिर चाहिँ हुन्छ क्या, अब यता त मान्छेहरू चाहिँ बिचमा त हुन्छ होला हौ।
एकदम जगमग हुन्छ।
यो पनि बेसी चाहिँ ठुलो रहेछ नि त।
जब सुबह सुबह खाना आउँछ कि त्यो गरमको पालोमा नि म एक घन्टा रमी ल्याएको छु। ऊ त्यो यता हेर त,
भरि महिना त सही हुने नि पापा।
ऊ त पानी जहाज आउँछ त्यहाँ त बसेको देख्छु नि, हो त्यहाँ गयो उब्रिन्छ हो।
हो पानी
त्यहाँको त थल आइपुग्नुको लागि यहाँ आधी घन्टा लाग्छ भनेपछि उता कति जाला, त्यस्तो उब्रिन्छ कि।
लाग्छ
अनि तिनीहरूले चाहिँ के गर्छन् अरे, पानी जहाज उब्रिएर पल्टाइदिन्छन् होला। अनि पल्टाइदिएपछि त्यो मान्छे
यता फर्केर गफ हान्नु न, यता फर्केर गफ हान्दाखेरि पो
हो ए ल ल ल, अब धेरै उ नगर्नु है, उता ऊ पानी कालो कालो हुनु थाल्यो है, पानी आउनु लाग्यो
पानी त पर्ने त देखाएको छैन, तर मैले त यहाँको हेरेको होइन, हाम्रो हेम्बोकको चाहिँ हेरेको।
हो र। हेम्बोक चाहिँ देख्यो मैले त्यो पहिला त हेम्बोक भनेर भनेको त मैले त किनभने चाहिँ एयरपोर्टमा त त्यो हम्बर भनेर भनेको थिएँ, जर्मन भन्दा हजुर भनेर भनेपछि अनि त्यहाँ चुप लगाएर बस्यो।
हजुर भन्नुभयो कि भन्नुभयो?
हा भन्यो, हा भन्यो। अब के यो अब चाहिँ तातो अलिक कान तात्नु थाल्यो है मेरो, कान तातो
कान तात्यो पापा। ल म फोटो खिच्नलाई मात्र पापालाई यो टोपी लगाइदिएको, अब अर्को टोपी लगाइदिएँ।
होइन, एकछिन होस् न, एकछिन होस् न।
म पनि ज्याकेट लगाउँछु अब, जाडो भयो।
यो पुल त म त पुल सोचिरहेको थिएँ कि अनि सबै पुल होला भनेर भनेको सबै काठको पुल रहेछ।
कस्तो छालाको है
हो यो चाहिँ हो कि त्यो हिजो अस्ति हामी गएको ठाउँको चाहिँ के अरे समुद्रभन्दा यो समुद्र ठुलो हो नि, ठुलो हो नि।
ठुलो नि पापा, ठुलो नि।
अनि त्यो भएको कारणले त्यो अघि हामीले
यस्तो हुन्छ, त्यही भएको भएर यसो गरेर पनि अलिअलि भ्लग चाहिँ बनाइदिउँ भनेर। कस्तो चिसो के, म चाहिँ अघि अलिकति नक्कल पार्नको लागि अघि नैको लुगा लगाएको है पापा। चिसो के कस्तो। अनि फेरि म त बिरामी भयो भने त बर्बाद जुलागा भइहाल्छ।
यो मलाई अहिले हेर्नेहरूले त यी त किनभनेदेखि चाहिँ कहाँको धुलोबाट निक्लेको होला भनेर भन्नु होला हौ।
दुलोबाट निस्केको भन्छ, भन्दैन मेरो पापालाई।
अब अनुहार चाहिँ सबै छोपिएको हुन्छ अनि के त नि,
कस्तो हिरो हुनुहुन्छ मेरो पापा त। मेरो उमेरमा त मेरो पापासँग त्यति धेरै छोराछोरी नभएको भए त मेरो पापा त आम्मामामामा हिरो हुन्थ्यो होला है पापा।
खोइ हिरो हुन्थ्यो कि किनभने
मेरो पापाले त जे लुगा लगाउँदा नि यस्तो सुहाउँछ नि।
जिरो चाहिँ
पापालाई हामीले कुनै लुगाहरू पनि त्यस्तो ट्राई गरेर यस्तो ऱ्यान्डमली हामी चाहिँ हेरेर लिएर आइदिन्छौँ क्या।
हिरो चाहिँ होइन, जिरो चाहिँ हुन्थ्यो होला के, सुन्न चाहिँ पुग्थ्यो होला।
जुन ज्याकेटहरू लगाउँदाखेरि पनि, जुन टी सर्टहरू लगाउँदाखेरि पनि माइन्ड ब्लोइङ आउने मेरो पापा चाहिँ। मम्मीलाई चाहिँ बिचरा अब मम्मी चाहिँ खासै त्यो इन्टरेस्ट लगाउनु चाहिँ फेरि मम्मी चाहिँ फेरि एकदम चुजी हुनुहुन्छ है लगाउनुमा चाहिँ मम्मी है पापा।
होइन,
मारिया दिदी
उसको पनि यो रोगले नभेटेको भए त ठिकै थियो, राम्रै थियो।
मारिया दिदीले पोखरामा आएको लुङ्गीहरूदेखि लिएर टी सर्टहरूदेखि लिएर ब्यागहरू त्यो उयोहरू जस्तो अलिक आमाले कस्तो राम्रो राम्रो लगाउनुहुन्छ नि त। अनि त्यो देख्ने बित्तिकै दिदीले पनि किनेर पठाइदिनुहुन्छ कि प्रायः जस्तो डिएचएल के भन्छ त्यो कुरियर गरेर पठाइदिनुहुन्छ। मन पराउन्न, कति चाहिँ रिजेक्ट हानिदिनुहुन्छ।
अब उसको चाहिँ आदतै अब त्यस्तो के हो के हो खोइ। अनि म चाहिँ भन्छु जे दिए पनि मिठो भए पनि नमिठो भए पनि मिठै भन्नु भनेर भन्छु, नराम्रो भए पनि आहा राम्रो भनेर भन्छु। अब उनलाई किन चाहिँ त्यस्तै आउँछ त, अब मैले के गर्नु बानी हो
पानी त्यही भएर छोरीहरू पनि सबै नरमठेको मम्मीपट्टि गएको होला क्या नि पापा। हामी पनि एकदम नरमठेको छ नि त, ठ्यापटुप भनिदिनु मन लागिहाल्छ।
होइन। तिमीहरू त ठिकै छ बाबु, तर जे होस् म जस्तो एउटा मूर्ख बनेर तिमीलाई राख्नु पाएन। अलिकति तिमीहरूले पढिदिएको कारणले गर्दाखेरि साइनबोर्ड हेर्नु पाइयो, देश चिन्नु पाइयो, देश सबै काठको खाँचो।
सबै काठको खाना हो। अहिले त कति राम्रो छानाको छ। ल अब चाहिँ हामी कफी खान्छौँ ल। कस्तो चिसो भयो।
हेर्नु त यहाँ तल यो हेर्नु त
चराहरू बसेको है।
चराहरूको कति राम्रो हेर्नु त, बामा त्यहाँ पानीमा हिलिएको। यो मेरो लगाइयो त हेर्नु त, यो सबै पुलमा सबै माछा रुङ्नेहरू।
पानी पनि माछाहरू हो।
पेटको लागि दुःख गर्नु पऱ्यो नि त। उनीहरू किन बसेको यहाँ भनेर भन्दा माछा पर्खेको
खाना हो, आफ्नो खाना होइन।
खानुलाई। उनीहरूलाई किन सिरोकै उनीहरूको पानी हो यो।
यता हेरिसो पापा,
हेलो,
दामी सही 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 आजलाई
ऊ अगाडि चाहिँ घुम्नेहरू माथि माथि उठ्दै रहेछ ऊ माथि।
आकाशमा।
उनीहरू चाहिँ अगाडि चाहिँ घुम्नु थालेको होला।
सरी। ल अब चाहिँ हामी कफी खाने ल। यस्तो चिसोमा पानी बच्चाहरूलाई त्यो खेलाउने चिजहरू यिनीहरूलाई लाग्छ जाँगर प्रभु। भिडियोतिर
चिया पनि कति मिठो हो यो चिसो ठाउँमा त।
मिठो बाबा, मिठो भयो। अझै खाने?
नखाने यो किन चाहिँ ऊ गिलास चाहिँ नि हाम्रोमा पुऱ्याउनु पाएको भएदेखि
कहाँ? नेपाल?
मान्छे किन भनेको चाहिँ कति अचम्म मान्थ्यो होला है।
अघि चिसोमा एकछिन यसो गरेको घाँटी एक कफी खाँदा आनन्द बल्ल भयो।
हो
घाँटीमा कस्तो त्यो भयो क्या, मलाई त साह्रो चिसो लाग्छ कि।
जो बाबै जो
पापा अलिकति हाल्नु कफी खानु अझै छरिदिनु अलिकति, एक दुई गाँस, एक दुई नि। डाङ्क डाङ्क वाह मजा आयो।
र कति किनभने चाहिँ पेटको लागि अन्याय गोली गर्नुपर्ने हो।
खै यहाँ बस्छौँ हामी पनि।
पेटको लागि हो कि पेटको लागि। हेर्नु त कति दुःख गरेको चिसो पानीमा। खोइ के दिनु त्यसलाई, ऊ अलिकति चिया कफी गरेर चाहिँ दिएको चार्थ्यो होला, चार्थ्यो होला।
यिनीहरूलाई थाहा छ? खान्न होला। यिनीहरूले चेपिरहेछ त मुखमा।
उनीहरूको आफ्नो के होला नि, कुरा गरेको यहाँ त घेर्नु थाल्यो त यिनीहरू
आँखा टिपेर लग्दैन काटे कि लग्दैन पापा?
जाँदैन।
उनीहरूले यहाँ खानेकुराको आश गरेको हुन्छ नि त।
पापा अहिलेको टिस्यु पेपर दिन्थ्यो, अलिअलि पुसेर डस्टबिनै नरहेछ यहाँ, अहिले पछि फाल्छु। ल अब हामी एकछिन यहाँ रमिता हेर्ने कि जाने?
अब
उता पानी जहाज भएकोतिर हिँड्दै हिँड्दै हो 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 हो, त्यता जानुपर्छ हामी अब।
हो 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 ल त्यसमा गएर चाहिँ गुइँ यहाँ स्टार्ट गर्छन्, जल ल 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 त्यसमा चढ्न पनि पाइन्छ होला, हेरौँ ल गएर।
होइन, त्यो चढ्नुभन्दा पनि नि त्यहाँ गएर चाहिँ कति चल्ती रहेछन् हेर्नु पऱ्यो नि त।
ल
भएदेखि त त्यो भोक लागेको पनि काम होइन, यहाँ त फोकटमा पैसा गयो नि त।
यता चाहिँ माछाको बनाए पापा।
खेती लाउँछ अरे भनेर भन्थ्यो। धेरै जस्तो मान्छेले जीविका गर्ने समुद्रमै हो भनेर भन्थ्यो, त्यस्तो चाहिँ यहाँ देखिएन। तर समुद्रको चौडा चाहिँ जति तलदेखि हामी माथि आयौँ कि तल गयौँ थाहै छैन है।
हामी पापा माथि आएको, माथि आएको।
माथि आएको है, तलभन्दा किन चाहिँ यसको चौडा त माथि बेसी देखा पर्छ नि। यहाँदेखि त आँखाले भ्याउनै नसक्ने स्थिति भइसक्यो नि त अन्त।
हामी त अघि त्यो डिल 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 हिँडेर आएको थियो नि त। अब अहिले चाहिँ कस्तो राम्रो बस्ने ठाउँहरू हेर्नु न,
खोइ अनि
बस्ने ठाउँहरू कति राम्रो, सिटी कति राम्रो।
यहाँ चाहिँ यहाँ कति राम्रो जग बनाएर चाहिँ परपुरा गरेछ यो पुल है।
त नि यो चाहिँ उसको रहेछ पापा, के अरे फलामको टिनको, माथि चाहिँ अनि उयसको रहेछ ढुङ्गाको।
ओहो होला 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 लु हेर्नु त। ओहो
रेस्टुरेन्टहरू अहिले सब बन्द पापा।
आमामामा, यो कुन देशदेखि ल्याएको ढुङ्गाहरू होला है?
अन्त नि
यो सबै मिसिनले उठाएर ल्याएको हो। आमामामा,
कस्तो राम्रो आएको क्या यतातिर
यो ढुङ्गाहरू त सबै चतरातिर पाउँछन्।
चतरातिर
चतरा कोसीको घाटतिर नि।
कस्तो
खोइ त जहाजहरू त अघि जति जाने गयो त्यति नै मात्रै थियो के अरे।
धेरै नरहेछ नि
यो विचारमा मान्छेको चालपाल नै रहेछन् क्या यतिखेर।
अहिले, यो उयो लागेर होला नि पापा। एक फर्की पापा फेरि यहाँ पनि मायाको डोरीहरू बाँधेको छ है, मायाको डोरीले
मायाको डोरी बाबु, मायाको डोरी। यो ताला त किन चाहिँ कसकोमा थियो? मेरो हाम्रोमा पनि थियो होला यो।
हाम्रोमा उयसमा ढोकामा लगाउने।
थियो तर सेतो थियो।
आहा
अनि
यो चाहिँ किन्ने हो क्या हो, नयाँ छ त? होइन रहेछ, होइन नभए त पुरानै।
नयाँ ल्याएर लगाएको होला नि त।
यहाँ फेरि यस्तो जोडियो,
यो ताला जोडिएका जस्तै, ताला लगाए जस्तै के हुन्छ अरे कान्छी छोरी
माया पनि त्यसरी जोडिन्छ अरे क्या पापा।
जोडिन्छन् अरे। बाउछोरीको माया पनि त्यसरी नै के भन्छ परमेश्वरले पाएको होस्, जोडिदिएको हुन्। परमेश्वरलाई धन्यवाद होस्।
धन्यवाद होस्।
ल यो महासागर मायाहरू चाहिँ मुखमा बोल्न आएको चाहिँ बुद्धि त्यो आएको चाहिँ त्यति मात्र है।
ल ल हामी अब एउटा एउटा फोटो खिच्ने, त्यसपछि टप घर जाने।
अनि यो राखेको चाहिँ किन नानी?
के पापा यो गर्मी मौसममा आनन्दले बस्ने, के पिउने खाने, रमिता हेर्ने भनेर नि पापा।
यो किन भनेको यहाँ आएर चाहिँ बस्यो भनेदेखि पनि हामीलाई केही समस्या हुँदैन नि होइन।
के हुँदैन पापा, के हुँदैन।
तर अब गर्मीको
आज केही समस्या हुँदैन भन्दा फेरि अब पुलिसहरू यताउति हिँड्छन् राति, अब यस्तो समुद्रमा को बस्छ होइन, कोही पनि बस्छ।
होइन,
यदि पुलिस आउँदाखेरि चाहिँ आफ्नो कागजपत्र चाहिँ सही हुनु पर्यो।
हुनु पर्यो।
कागजपत्र छैन भने चाहिँ बोकेर लैजान्छन्। कागजपत्र छ भने मलाई टेन्सन भयो, म घरमा बस्न चाहिनँ, म यहाँ समुद्र हेर्नलाई आएको, 2 दिन बस्छु 3 दिन यहीँ बस्छु भन्यो भने फरक परेन।
परेन।
कागजपत्र छैन भने चाहिँ लु है तिम्रो घर कता हो हिँड भनेर बोकेर लैजान्छ।
नत्र भने पुलिस आउने बेलामा चाहिँ आएर चाहिँ के समुद्रभित्र फार्म फाल्नु पर्यो, त्यति हो। अब त्यो
अब यहाँ चाहिँ कागजपत्र इम्पोर्टेन्ट हुन्छ नि त।
सत्यसँग चाहिँ त्यो पुलिस आयो भने डरायो रहेछ भने त उपाय त अब केही छैन। अब यसले लान्छ भनेर भनेपछि त सत्य चढ्ने कि चाहिँ हाम फाल्ने तल, अनि त्यहाँदेखि पुलिसलाई किन हिँडेको हेरेकै हुन्छ जतासुकै जाओस्। तर त्यस्तो त कहिले हुँदैन होला नै, त्यो एउटा भन्ने कुरो मात्रै हो।
हुँदैन।
अनि यो चाहिँ परोस् न त, ल मेरो छोरी ल
पानी पो पर्न थाल्यो त। खै त उता
ठिकै छ ठिकै छ ठिकै छ। हामी उतातिर जाउँ न, यता हामी नै जाउँ न यता।
हामीले जाउँ यतातिर।
ल ल यता ए ल
छु कस्तो चिसो भएको
ए मेरा कान्छी छोरीसँग भिडियो बनाउँदै यो महासागरमा यो कुन यो आउने यहाँका किन चाहिँ ऊ के भन्नु, यो
चिसो क्या। अनि चक्कर लाग्यो। के बाबा
के भन्ने यहाँ यो आउने भिजिट गर्नेलाई के भन्छ, टुरिस्टहरूलाई सुविधाका लागि घुम्नको लागि हेरोस् भनेर चाहिँ तल किनभनेपछि पानीको गहिराइ कति छ हामीलाई थाहा छैन।
टुरिस्ट? घुम्नको लागि सिन राम्रो हेर्नको हेरोस् भनेर देखोस् भन्नलाई। अघि त्यो उसले त भन्न त भन्दै थियो बिर्स्यो। अघि हामी घुमेको थियो नि त्यो चुकचुके रेल, त्यसले भन्न त भन्दै थियो खोइ कति कति भनेर बिर्सेँ। त्यस्तो बुद्धि छ फेरि मेरो।
यहाँ हामी आइकन चाहिँ एउटा पानी जहाज उँभो गयो, एउटा जहाज उँधो गयो, त्योभन्दा बाहेक यहाँ जहाज आज चाहिँ किन चलेकै छैन। आज के पर्न सोमबार मन्डे यस नै किनभने चाहिँ आजका कुनै यहाँका सेवा सामग्री त छैन होला,
आज मन्डे, यस बन्द।
तर यो ठाउँमा फर्क्यौँ कि के गरौँ?
अब टोइलेट सोइलेट बसौँ, टोइलेट जाऊँ, एक एकचोटि पिसाब फेर्ने, अनि त्यसपछि हामी अनि पापालाई पनि अलिकति यसो पेट चिलाए जस्तो सङ्केत दिनुभएछ।
ल ल ल ल ल ल ल
अब फेरि यतैतिर कतैतिर
त्यो लुगा लगाएको छौँ बाबु, त्यति साह्रो चिलाएको छैन अहिले त, बरु तिमीहरूलाई के अरे चिलायो होला, खाने पनि खानु पनि खानु।
पेट चिलाएको छैन? छैन, अब खाऊँ न। ल ल, अब चाहिँ हामी समुद्र हराइपुग्यो।
ल ल ल
ल
समुद्रबाट चाहिँ घुमफिर गरिकन रार पुऱ्यायौँ।
भ्याइयो।
अब हामी फर्किँदैछौँ है, होइन कान्छी?
ल ल ल ल जाउँ।
ल ल
ल अब चाहिँ हामी पनि बिस्तारै मुनि उता जाने हो त्यो समुद्रतिर।
यो त सबै टाइल हो नि त, टाइल हो नि त, अनि त्यही त ढुङ्गाको टाइल हो नि त।
हजुर ढुङ्गा पापा।
अब यो ढुङ्गा किन चाहिँ टाइल बनाउनुको लागि, यतिको लागि बनाउनुको लागि त हामी त टाइल भन्छौँ नि त यसलाई, ढुङ्गा त ढुङ्गै हो।
हेर्दाखेरि चाहिँ त नि। ल अब चाहिँ हामी फाइनली ब्याक भएको। अझै उता उता पनि रहेछ तर नघुमेको है पापा।
त्यहाँदेखि ऊ के बास बस्नुको लागि चाहिँ के अरे खाजा पानी दाना सबै चिज लिएर चाहिँ आउनु पर्दो रहेछ।
मेरो पापाले अघि एउटा गएन भेटेन भन्दै हुन्थ्यो, यहाँनिर एउटा रहेछ पानी जहाज पर जाँदै रहेछ। अब चाहिँ हामी अलिअलि के के पनि खानु पर्यो।
यो त दुइटा मात्रै भयो, दुइटा मात्रै हो।
हजुर
तर योभन्दा अगाडि योभन्दा ठुलो हो, यो त सानो हो नि त,
यो चाहिँ अस्ति हामी उसमा चढेको भन्दा अलिक सानो हो पापा।
पानी बोट हो क्या यो।
अस्ति हामी चढेको भन्दा झन् सानो हो यो, अलिकति सानो केमा। अब यो सबै कस्तो राम्रो बस्ने ठाउँहरू, बस्ने सिटहरू, आनन्दले। गर्मी महिनामा त सही दामी हुन्छ है पापा।
यो लाइनहरू यस्तो मजाले बनाइदिएको छ,
बत्तीहरू हेर्नु नि।
बत्तीहरू कस्तो राम्रो, वरतिर परतिर रुखहरू कस्तो राम्रो, अगाडि समुद्र कस्तो राम्रो, बोक्लागीदेखि तल किन त्यहाँ होटल कस्तो राम्रो।
रेस्टुरेन्ट छँदैछ।
अब यस्तो यस्तो गर्छ नि। अब यो घर यत्रो भएर चाहिँ नानी यो घरको मान्छे कस्तो त अनुहार देखेको छौँ हामीले। यो बाटोमा भाइ छैन न हामी बसेको ठाउँमा होस् न सिटीभित्र हो, सिटी त यो पनि हो नि त होइन।
पानी छिटेको हेर्नु। सिटी त यो पनि हो नि।
त भएर के गर्नु, साइकलमा चाहिँ मान्छे हिँड्दो रहेछन्, कहाँ गएर कहाँदेखि आएका फर्केको हिँडेको के खोजेको त्यो हामीलाई थाहा छैन। आफ्नो सुरुमा हिँड्नु छ, बस्नु छ।
लिएर त त्यो लिस्ने हो माथि ठ्याक्कसँग चाहिँ लिस्नु पनि लागेको छ, बस्ने कुर्सी पनि दिइन्छन्
त्यो यो के भन्छ मेन्टेन गर्नको लागि त्यो।
काम गर्नलाई।
ल है हामी चाहिँ अब लागौँ ल पापा।
ल ल ल बाबु, ल ल ल।
ल ओके बाई।
अब के गर्नु, यो ठाउँमा घुमौँ घुमौँ त लाग्छ नि त, घुमेर साध्य हुँदैन, समय पुऱ्याउनु सकिँदैन।
घुमेर साध्यै हुँदैन।
बोक्न लागि दिएको भएदेखि त हुन्थ्यो नि।
अहिले त झन् यो विन्टर भएको भएर झपक्कै मेरो पापाले होइन हौ यहाँबाट घाम कहाँबाट झुल्किन्छ, कहाँबाट अस्ताउँछ भन्नु।
अँ अँ होइन, त्यहीँबाट घाम झुल्किरहेको देखिन्छौँ अनि कतातिर घाम आउँछ हेर्छु, त्यहीँ आस्थाइहालेको हुन्छु।
पानी परेको हेर्नु न साइज।
समय त उत्तिकै हो। अब हामी त पूर्वदेखि घाम आयो भनेर भन्छौँ, पश्चिमतिर आस्थाको भनेर भन्छौँ, यहाँ त त्यस्तो हुँदो रहेनछन्। हेऱ्यौ त्यहीँबाट के घाम झुल्किएको देख्छौँ, ए पूर्व त त्यता पो रहेछ भनेर भन्यौँ। भरे अस्ताउने बेलामा पनि त्यहीँबाट अस्ताउँछन्। के अचम्म देखुन्।
ल अब चाहिँ बाई। हामी अहिले सिपतिर चढ्यौँ भने फेरि थोरै क्लिप्स लिन्छु ल।
भाइ ल भाइ, ल ल
ल मेरो पापालाई तर रमाइलो लाग्यो मलाई पनि।
माथि पुगेछ त्यो पानी पानी।
पानी पऱ्यो ल।
यो सबै मेसिनले कटिङ गर्दो रहेछ नि बाबु।
अनि
यो घरहरूको यहाँ चाहिँ किन चाहिँ बरान्दाहरू पनि निकालेको छ है।
कौसीहरू पनि
यो छाना चाहिँ किन यसरी चाहिँ यस्तो बनाएको रहेछ भनेर भन्दाखेरि हिउँ जमेर चाहिँ के अरे थिच्छ भनेर चाहिँ यसरी चाहिँ बनाएको रहेछ है। यसो बनाएपछि त हिउँ चाहिँ पग्लेर चाहिँ भुइँमा खस्ने रहेछ नि त।
झर्छ नि त।
ल बिचरा त्यो हाँसलाई के विरक्त भयो नि, माछा भेटेन के हो,
माछा भेटेन कि?
कराउँछ रे साह्रै।
साँडे कराउनु छोड्यो पापा।
ल हेर त, यो खोल फ्याँक्नुको लागि डस्टबिनहरू के हो त
नजिकबाट जाऊँ, आउनु बस्नु त जानु बस्नु।
यसभित्र।
यहाँनिर स्याट्ट लगाएर बस्ने।
अनि लाग्यो यहीँ सुत्नु।
निन्द्रा लाग्यो त्यहीँ सुत्नु। अनि यहाँ
ए भरे नलैजा कान्छी, म यहीँ बसेर चाहिँ आउँछु भोलि।
खानेकुराहरू यहाँ राखेर खाने।
यहाँ है। ओहो
ऊ तपाईँको छोडिदिनु छोडिदिनु, त्यो त तपाईँको अर्को साइडमा पनि छ।
ओहो
स्याट्ट लगाएर।
बाफ्रे हो,
अनि ढल्किँदा फेरि पछाडि पनि सिरानी छ।
ए
पर्दा पनि
अनुहार छोप्ने,
गतिलो हुन्छ नि।
बाफ्रे बाफ्रे बाफ्रे। त्यो पनि किन भनेको चाहिँ एक कप चिया के अरे खान्छ खाँदैन, आएर बस्नु चाहिँ जो पनि बस्छ है।
यो त समुद्रको छेउछेउमा राखेको हुन्छ पापा, पछि पछि त नखाए पनि हुन्छ।
हो कि? ल बसेन नि।
ल अहिले त यतातिरको रेस्टुरेन्टहरू त यता त त्यही 3 महिना 4 महिना मात्र खुल्छ क्या,
त्यो 3 महिना 4 महिनामा कति दोकान गर्नु र कति फेरि निकाल्नु हो?
होइन नि? फेरि अरू अरू साइडतिर नि हुन्छ नि पापा यिनीहरूको। सामान बोक्ने हो क्या हो होइन, सामान बोक्ने हो त्यो चाहिँ। यो चाहिँ किनभने ठुलो हामी त धेरै माथि गएको थियो क्या, पापासँग बिस्तारै बिस्तारै हिँड्दै। यता हेर्नु त पापा। ल
Warten Sie noch einen Moment. Am besten ist es, Ihnen mit dem DLRG Turm zusammenzubringen.
चराहरू ऊ पापा हेर्नु त, चराहरू त यहाँ भुइँ मान्छे सँगसँगै उड्दो रहेछ ऊ।
हो त नि। अनि त्यो खाना हो कुरा त्यो हो त्यो।
यिनीहरूले खानु दिँदो रहेछ कि पापा, हेर्नु त।
ऊ
यिनीहरूले के चिप्सहरू जस्तो दिँदो रहेछ क्या।
बिचरा
आउनु त पापा यहाँ अगाडि। मेरो पापाको नि।
बिचरा ऊ यहाँ चाहिँ नि चराहरूलाई यसरी चाहिँ चारो खुवाउँदो रहेछ के। अनि त्यो चराहरू आएर बिचरा किन चाहिँ आएर चाहिँ खानु टिप्नु सबैलाई त्यो पेट बढाउनुको लागि कति दाउ दाउ हेर त, होइन छोरी?
अन्त नि
लु जाउँ हौ बिचरा, हामी त केही पनि ल्याएन, ल्याएको भएदेखि त हुन्थ्यो होला।
जाऊ। हामी त यहाँ रेस्टुरेन्ट खोज्दैछौँ।
लिएर दिनु पर्दाखेरि के दिनुपर्छ कान्छी, यो थाहा छ?
यिनीहरूले पापा त्यही माछाको आइटमहरू हो, त्यस्तै उयोहरू उयो चिप्सहरू हो त्यस्तोहरू।
त्यस्तोहरू खान्छ है।
यिनीहरूको माछाको आइटमहरू यिनीहरूले मन पराउँछ नि त।
अब माछाको आइटम त के गर्नु, अब आफू समुद्रमा बसेर चाहिँ निकाल्नु सकिँदैन। त्यो दोकानमा मान्छेलाई अलिक जानेको बुझेको भने चाहिँ तरुल आलु अनि अलिअलि चामलको दाना, त्यति त हो नि हामीले जानेको त।
ल हामी त फेरि उता उता जाने भनेर भनेको त भ्याएन। आउनु पापा,
ल आउँदैछु।
एउटा खालको बाटो क्या हेर्नु न, रुखहरू कस्तो मजाले कटिङ गरेको कि। हामी चाहिँ उहाँबाट हिँडेर आउँदाखेरि पनि कत्रो टाइम लागेको क्या पापा है, कस्तो धेरै पो हिँडेर रहेछ हामी त।
हो त बाबु,
अघि त्यो उसमा त्यो टुकटुके रेलमा हिँडेको।
होइन हिँड्नु त हिँड्यौ कि, उता हेऱ्यौ घर उस्तै, बाटो उस्तै, त्यता हेऱ्यौ उस्तै, अनि त्यही ठाउँमा अल्मलेर चाहिँ रहेको छु कि जस्तो के भएको भएको हो यस्तो यो।
ल अब चाहिँ हामी चाहिँ कतै नजाने, चिसो पनि बेसरी बढ्यो।
बढ्यो बढ्यो।
चिसो पनि बेसरी बढ्यो। अब हामी के के खान्छौँ अनि त्यसपछि ट्रेन चढेर निस्किन्छौँ।
ल ल ल
ल ल ल ल, मेरो पापा र मेरो खाना चाहिँ आज ल सुरु गर्नु पापा।
ल,
अनि यो चाहिँ स्टकमा भन् अब के पापाले आमामा तँ चाहिँ यो खाने भन्दै हुनुहुन्छ, सबैजनाले त्यही खाने, उकाउने होइन पापा, त्यो काटेर खाने। ल हामी चाहिँ सुरु गर्छौँ है। ठिक छ नि पापा?
ठिक नहुने त कुरै छैन। दुई हातले खाला भनेर भनेको सुनेको छ कि छैन? यो दुई हातले खाने हो कि
दुई हातले खाने रहेछ पापा यो चाहिँ।
खालास दुई हातले भनेर भन्दैन, अनि यो चाहिँ दुई हातले खाने हो कि। यसमा यो घाँसहरू सबै गेडागुडी निकाल्को छ।
घाँसहरू पनि हालेछ पापा।
घाँसहरू हाम्रोमा त यस्तो त खेतमा पाउँछौँ नि त।
पापाले भन्नुहुन्छ घाँसहरू भन्नुहुन्छ।
पहिला पहिला मेरो आमाले भन्नुहुन्थ्यो, मातिन्छस् खान्छस् नि किनभने चाहिँ दुई हातले भनेर भन्थ्यो। अहिले मेरो पालामा यो जर्मनमा आइकन चाहिँ मेरो कान्छी छोरी साइली छोरीको साथमा रेस्टुरेन्टमा बसेर चाहिँ एक हातले खाने सट्टामा दुई हातले खाने खाना खाइरहेको छौँ। हेर्नु न यी दुई हातले।
पापालाई मैले अस्ति नै त्यो भियतनामी सुपहरू खुवाएको थिएँ नि त, मन परेन अरे पापालाई। त्यही भएर यिनीहरू चाहिँ अब हामीले खाने जस्तै हुन्छ नि त, पिरो पिरो खालको अमिलोहरू सबै मिक्स भएको हुन्छ नि त, त्यही भएको भएर।
पछि दुई हातले खालास् भनेर अहिले दुई हातले खाँदैछु है।
ल हाम्रो ट्रेन पनि आयो, फर्किने ट्रेन। अब फर्किने ट्रेन जाऊँ पापा।
ल अघिसम्म कहाँ कुन ठाउँमा आएर बसेको जस्तो, अहिले त सार बिग्रेर बसेको जस्तो।
फेरि सहरभित्र छिरे जस्तो भएन।
लु यी
जाऊँ पापा, आउनु यताबाट जाऊँ।
तलै बस्नु नानी, तलै बस्नु।
हजुर तलै बस्ने, देखिँदैन त होइन?
अब केही पनि देखिँदैन।
फेरि हामी चाहिँ तलै बसेको अहिले। औ यहीँ बस्छौँ अलिक फराकिलोमा भनेर क्या। माथि नै बसौँ पापा,
हो ल
सिट माथि नै अलिक कम्फोर्टेबल हुन्छ नि त।
जाउँ।
ल हामी चाहिँ यहीँ बस्छौँ न।
ल यहाँ बसौँ पापा।
ल।
कम अन पापा हियर. ल हामी चाहिँ अब यहाँ बस्छौँ पापा। कति आनन्द भयो बल्ल है पापा, चिसो के।
अब त आनन्द हुने कुरै गयो नि। बसौँ हजुर, बस।
ल ल अब चाहिँ हामी भिडियो बनाउँदिनौँ है, बाहिर पनि केही देखिँदा पनि देखिँदैन।
देखिनु, बसौँ।
यस्तै हो हाम्रो आजको हाम्रो यात्रा भनेको यस्तै हो है त। ल बाई, ल लागौँ है पापा अब है।
ल बाबु, ल ल लागौँ है अब
ओके छ त, बाई। ल
रातिको यात्रा।
यात्रा ल।